आयल निगमको विषयमा त अब धेरै छलफलहरू पनि भइसकेका छन्। अब यस र नो भन्ने त अब सामान्य हामीले एउटा त्यो एउटा ढल त्यहाँ आवश्यकता हुन्छ त्यहाँको समुदायबाट होइन, त्यो ढलै राख्नलाई पनि ए मेरो बारीमा नहाल, मेरो बारीमा नहाल भनेर त्यहाँ त्यो सामान्य उसमा पनि विरोध आउँछ। विरोध भन्ने कुरो यसलाई नै अब टेकेर हामीले हिँड्नु पनि हुँदैन होइन। अब यो ठिक छ, अब यो हाम्रो समुदायको लागि चाहिँ यो समुदायमा चाहिँ फाइदा नै छ। यहाँ जसो चहलपहल हुन्छ होइन, जसो मानव व्यापार बढ्छ, त्यहाँका वरिपरिको बस्तीहरूको अब जमिनको रेट पनि बढ्छ होइन, स्थानीयले रोजगार पाउने भनेको छ। जसो झाडु लाउनेदेखि लिएर त्यहाँ अब सामान्य गार्ड, अब सामान्य त्यसमा पनि अब अस्तिको त्यो प्रोजेक्टको त्यो उपनिर्देशक ती यादवजीको कार्यक्रम सुन्दाखेरि चाहिँ उहाँले चाहिँ अब शिक्षामा, स्वास्थ्यमा होइन, यी क्लबहरूलाई पनि हामीले सहयोग गरेका छौँ, त्यहाँ अमलेशगञ्जमा पनि गरेका छौँ, यहाँ पनि अब जे मापदण्ड छ त्यो अनुसार हामी गर्छौँ। त्यहाँ अस्तिको कार्यक्रममा पनि भन्नुभएको थियो। अनि अब त्यसमा पनि अब त्यसपछि पनि अब मेयर साहबले अन्तिममा के भन्नुभयो भने अब यो ठिक छ, यो कसैका फरक मत होलान् ऊ होलान्, जे भए पनि हामीले वडा अध्यक्षहरूले पनि छलफल गराएर अनि त्यसपछिका विषयहरू पछि हामी गर्दै गरौँला भन्नुभएको थियो। जसअनुसार वडा नम्बर 5 को त्यो छलफल उसमा म पनि बसेको थिएँ। त्यहाँ बस्दाखेरि चाहिँ त्यहाँबाट लगभग लगभग सबै साथीहरूले त्यहाँबाट सकारात्मक पक्षमा चाहिँ बोलेका थिए। अब यहाँ हुँदा राम्रै हुन्छ, रोजगारीदेखि लिएर अब यो सबै कुराहरू चहलपहल बढ्छ, आवत जावत पनि हुन्छ होइन, भोलि बाटोका पूर्वाधारहरू बन्छन्, उस्तै पऱ्यो भने यहाँ छोटी भन्सारको लागि पनि एउटा मद्दत पुग्छ होइन। अब यहाँ सुतेको बजार छ, जसो बजारले पनि केही अब राहत हुन्छ। सुदूरपश्चिमको आयल निगम पुनर्वासमा आउँदाखेरि उसरी भन्ने भने हामीले गर्व गर्ने विषय हो होइन। अब कैलालीमा अब मान्छेहरूले के भन्यो भने कैलालीका अब यी मिडियाकर्मीले पनि पहिला एकदमै भ्रमात्मक समाचार फैलायो। के भने अब कैलालीका बासिन्दाले यो आयल निगमलाई विरोध गरेर हटाउन लाग्यो भने होइन। अब त्यहीलाई ठानेर अब फेसबुकमा अब मान्छेले अब विपक्षमा अब भनौँ न नेगेटिभ उ गरे होइन, कमेन्टहरू गरे। तर वास्तवमा त्यहाँ त 1.25 बिघा भएका कारणले अब त्यहाँबाट सर्नुपर्ने बाध्यता रहेछ। जहाँ अब 37 सालमा 4वटा ट्याङ्कर आउँथ्यो अरे, अब अहिले 80वटा ट्याङ्कर छन् अरे, अबको 20 वर्षपछि हुनसक्छ 500 ट्याङ्कर पनि हुन सक्छन् होइन। अब सुदूरपश्चिमको एउटा सुदूरपश्चिमको लागि एउटा भनौँ न यो पुनर्वासमा हुनु भनेको त्यो 20-25 बिघा बाहेक है, फेरि अब त्यो 25 बिघा बाहेक उसले ग्रामीण आवासले तुरुन्तै प्लटिङ गर्ने, अब त्यो जसो अब यो उसमा पनि देखियो नि त, जसो यो नगरपालिकाको जमिन उसले 6 लाखका दरले 13-14 कट्टा कति 92-96 लाखमा कति बेच्यो, अनि बाँकीका जो घरेटी छन् ती त प्रति कट्टा 26 लाख 27 लाखका दरले व्यक्तिहरूलाई बेच्यो होइन तुरुन्तै।
9 जिल्लाको डिपो। नगरपालिका।
अब त्यो गर्ने हो कि भनेर पनि एउटा ग्रामीण आवाससँग अब नेताज्यूहरूले अलिकति फरक मत पनि राखेका होलान्, त्यसैलाई आधार पनि मान्नु हुँदैन। अब ठिक छ, एकाध कुनै नेताहरूज्यूले विरोध गर्नुभयो होला, उनको आफ्नो व्यक्तिगत केही होला अथवा पार्टीभित्रको उहाँहरूको पार्टीभित्रको द्वन्द्वका कारण पनि हुनसक्छ होइन। तर वास्तवमा भन्ने हो भने आयल निगम यहाँ आउँदाखेरि फाइदै फाइदा हुन्छ। किनभने भोलि आयल निगमका यहीँ स्थानीयहरूले पनि त लोकसेवा आयोग पास गरेर जसो घरपाई जागिर पनि त खान सक्छन्। भोलि सानो आर्मी क्याम्प बस्ला, यहीँका घरपाई बसेर त्यहाँ गर्न सक्ला, अनि लोकलले रोजगारी पाउला, त्यहाँ आफ्नो क्षमता अनुसारको त्यहाँ जब पनि त पाउला होइन, व्यवसाय होला, अनि वर्कसपहरू खोल्लान्, अनि जसो उनीहरूको चाहिँ होटलहरू चल्लान् होइन। अब नेगेटिभ भनौँ फर्नेले के भन्छ भने ए त्यो ग्यास ट्याङ्करमै ल्याउँछन् त्यहीँ पकाएर खान्छन् भनिदिन्छ क्या नेगेटिभ फैलाउनेवालाले। अनि अब यस्ता यस्ता कुराहरू पछि लाग्नु हुँदैन। विरोध गरेर होइन अब यत्रो आउन लागेको विकासलाई पनि हामीले चाहिँ बहिष्कार गर्नु हुँदैन। जहाँसम्म यहाँ चाहिँ आउँदाखेरि चाहिँ एउटा आएको यो अपर्च्युनिटीलाई चाहिँ हामीले गुमाउनु हुँदैन, किनभने भोलि यो अन्त पनि जान सक्छ होला। अब गयो भने अब यो 65 बिघा।
यो पहिला पनि गौचरण जस्तो थियो होइन। त्यसपछि यो कृषिसँग सम्बन्धित यो बन्दरपुरको ब्रान्चले 20,000 प्रति बिघा दरले 54-55 बिघा कति लिजमा ल्याएछ। लिजमा लगेर पनि उसले 45-50 हजारको अझ भनौँ न त्योभन्दा पनि फाइदा खाएर अरू यो उसलाई चाहिँ 20 बिघा जसो यो विश्वनाथ विष्टजीहरूको संस्थाले गरेको छ भने एउटा यो बस्नेत भाइ अनि एउटा थापा भाइ 3-4 वटाले 35-40 बिघा चाहिँ त्यहाँ खेतीपाती गरेर आएका छन् होइन। ल ठिक छ, 25 बिघा उसलाई दिएर बाँकी चाहिँ हाम्रा स्टेडियम होइन लगायत अब यहाँ जसो पार्क होला, बस पार्क होला, यहाँको लागि चाहिने जमिन होइन त्यो घरेटीमा बेच्नु नदिएर भविष्यको लागि चाहिने संरचनाको लागि राखेर हुन्छ भने हामीले चाहिँ यो ठिक हुन्छ भनेर भन्नुपर्छ भन्ने मलाई लाग्छ।
कति पाउने त त्यहाँको विकासको लागि? त्यहाँको चाहिँ त्यो केमिकलले चाहिँ त्यहाँका जनतालाई असर नपार्ने किसिमले दिनलाई दिने, कति बिघा दिने हो। अब असर पार्दैन भने के त्यो केमिकललाई कसरी चाहिँ जुन ठाउँबाट कैलालीबाट विस्थापित गरेर यता लखेट्नु खोजेको छ। अब हाम्रोलाई त्यहाँका जनतालाई केही राहतै हुँदैन। अब त्यहाँका जनतालाई उल्टो असर पर्छ होइन, स्वास्थ्यमा असर पर्छ, सबै पर्छ भने हामीले अहिले नराखी पनि के हुँदैन भन्ने अस्ति धारणा पनि व्यक्त गरेको है। होइन, आएको चिज अब त्यही के त्यो के अब भोलि चाहिँ तपाईँको चाहिँ ठुला गाडी आउँदाखेरि अब बाटो ठुलो चाहियो, फोर लेन बाटो चाहियो। यहाँबाट जनताका घर कति जाने हुन्? अब बजारका घरहरू देख्नु भएको छ, ती बजार भएर घुमेरै जाने हो अथवा भोलि चाहिँ यसरी बाटोको असर पऱ्यो, भोलि घर जग्गा फालिदियो, दुनियाँहरू गऱ्यो भन्ने हो भने भोलि त फोर लेन बाटो चाहिने हो।
कहिले पनि विकासका कुरा आउँदाखेरि दुनियाँभरको राजनीति हुन्छ यहाँ। विकास आउँदाखेरि केही न केही सानो चाहिँ अवरोध हुन्छ के। अवरोध भन्नुको मतलब तपाईँले घरमा चुलो बाल्दा पनि अर्काको घरमा धुवाँ जान्छ नि त, अनि चुलै बाल्दा त भएन त धुवाँ गएर। अनि विकास पनि चाहिने, सुविधा पनि चाहिने, रोजगार पनि चाहिने, यी कुरा होइन कि विकास आउँदाखेरि नेपाल आइलिङ्गमा आउँदैछ, त्यो अरबौँको बजेट हो। यहाँबाट गयो भने त कहिले लाइफमा कहिले आउँदैन। आउँदाखेरि बाटो हुन्छ, हजारजना केही न हजारजना मान्छेको अप डाउन डेली हुन्छ यहाँ, सबैले रोजगार पाउँछन् होइन। हरेक विकास आउँदाखेरि सानो धुलो त उड्छ त यहाँ यार।
त्यो पनि बाले चौकीदार पाउने हुन्, अरू केही पाउनुहुन्न।
अनि यस्तो कुरामा विरोध र धेरै राजनीति गर्न चाहिँ मलाई चाहिँ उपयुक्त लाग्दैन।
जहाँ धुलो उठ्छ, जहाँ धुवा हुन्छ, त्यही मान्छेको चाप बढी हुन्छ त।
त्यसको समाधान पनि हुन्छ नि त, जहाँ चाहिँ अप्ठ्यारो भने त्यो समाधान पनि हुँदै जान्छ।
ल
उसका शर्त होला नि, के के रहेछन् त्यो पनि बुझौँ हामी। लोकलमा कति उसले रोजगार दिने रहेछ, कस्तो रहेछ। अब त्यो आउँदा बित्तिकै फोर लेनको सडक आयो भने हामीलाई फाइदा त हो नि। फोर लेन सुन्नु न, फोर लेनको सडक बन्ने भनेर पूर्वाधार पहिले बनाएको छ देशले। तपाईँको राजमार्ग जानु 75 मिटरको डिस्टेन्समा घरै बनाउनु पाउँदैन होइन।
पाइँदैन, यहीँ पाइँदैन,
अब त्यो यहाँ आइसकेछ होइन।
यहाँ आइसक्यो।
हिजो भर्खरै अब त्यो हाम्रो यहीँनिर एउटा आयल पेट्रोल पम्प लगाउने बेलामा अझ मापदण्ड नपुगेर त्यहाँ ऊ भयो कि नै। त्यसो मापदण्ड पहिले बनाएको छ नि सरकारले, कसैको जमिन जाँदै जाँदैन। हामी त्यसैलाई आफ्नो घर बाँझो राखेर उहाँ के अरे नालीमा सब्जी लगाएको छ यार। त्यस्तो त हामी गर्दैछौँ भनेपछि यी कुरा राखेर विकास आउँछ भने सबैको लागि हो नि। त्यसलाई चाहिँ बरु मिनिमाइज गरेर म्याक्सिममभन्दा मिनिमाइज कसरी गर्ने भन्ने सोचेर सबैले पोजिटिभ हुँदा राम्रो हुन्छ भन्ने कुरा हो कि। त्यहाँ भने न मलाई फाइदा न तिमीलाई फाइदा हो, सबैलाई फाइदा हो नि त यो त हो।
रेलवेमा उठिन्छ। त्यसो एकजना टिपोट नि गर्नु न।
त्यही कुराले यी कुराहरू आउँदाखेरि राम्रै होलान् जस्तो लाग्छ। के कुरा आउँदाखेरि केही कुरा विकृति पनि हुन्छ नि सानोतिनो। अब यो चिनी मिलको कुरा आउँछ, पहिला पहिला चिनी मिल खै खै भने साला 50 रुपियाँमा पनि हाम्रो गन्ना बिक्री भएन। अहिले चिनी मिल आएछ, गन्दा भयो, रोक्न पर्यो, बन्द गरौँ अरे।
700 रुपियाँ
बरु त्यो कसरी हामी सफा गर्ने, त्योतिर लाग्ने हो कि नै?
700 रुपियाँ भएको छ दाइ अहिले।
नै इन्डियन धनी भए हाम्रो गर्नाले गर्दा।
उहाँ अहिले तिमीले कुरा गरे पुनः नगरपालिकाभित्र यो क्षेत्र नम्बर हाम्रो छ नि, यो प्रदेश डिबीको नेतृत्वमा आइदियो भने डिबीले ल्याएको भन्ने भयो नि।
टिपिया हुन्छ, म तिमीलाई पछि।
त्यस्तैको लागि मात्रै विरोध, अरू के छ
आफै आफ्नो
हो कि नै? त्यतिकै हो कि नै? ल यही नै कुरा भएर अब यो आउँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
बाह्य रूपमा
ठुलो खेलकुदको स्टेडियम राखेको त यहाँ पनि ठुलो एउटा प्रगति हुन्छ नि।
बुझ्दाखेरि समग्र सबैको हकितको लागि चाहिँ मलाई राम्रै जस्तो लाग्छ होइन।
त्यतातिर ध्यान छैन, खालि बेच्ने बेच्ने गर्ने आइल राख्ने त नि।
होला अब सेवा सुविधाहरूमा कोही वञ्चित होला नि, कोही कसै घर जाला, कसैको अब बाटोमा अब परेको घरहरू जाला भन्ने कुरो भन्दा पनि समग्रमा सबैको लागि हुन्छ भने सेन्टर पोइन्ट त्यो राम्रै हो। त्यसलाई फर्काउनु चाहिँ दिनुहुन्न, हामीले सपोर्ट गर्नुपर्छ होइन। मैले जाने बुझेअनुसार अब बाटोघाटो बन्ला, अब पुल बन्ला, अब रोजगार पाउला, सेवा सुविधा होला, त विकासको क्रम विनाश भइहाल्छ अलिअलि, त्यो केही फरक पर्दैन, हुनै दिनुपर्छ, हामीले यो सहयोग गर्नुपर्छ नगरपालिकाले पनि होइन।
पाउनलाई केही गुमाउनु पर्छ भन्ने हो होइन।
भन भाइ।
अब विकासको लागि केही विनाश पनि हुन्छ, सबै सुहाउनुपर्छ।
ए ल ल, म पनि आइहाल्छु म।
मैले यसमा चाहिँ नेपाली काङ्ग्रेसको मात्रै सपोर्ट, अरू पार्टीले सबैले विरोध गरेका छन् भन्ने सुनेको छु भित्रभित्रै।
अरू के हो होइन, नेपाली काङ्ग्रेस मजाले लाग्नु पऱ्यो, अलिक उ गरेर लागे मात्रै होला, नत्र भने अरू पार्टी सबै विरोधमै छन् भन्ने सुनेको छु कि भित्रभित्रै सुन्दाखेरि। यति हो मेरो त, अरू के भन्नु छ?
ल ठिक छ। मेनका दिदीको
अब यस्तो के, अब पेट्रोल पम्प ल्याउने क्रममा अब कसैलाई व्यक्तिगत फाइदा हुन्छ भन्ने हिसाबले गर्न लाखान् भने अब अरू व्यक्तिहरूलाई चाहिँ नि त्यसमा नोक्सान हुन्छ, घाटा हुन्छ भने हामी पनि त्यसमा नलागौँ। तर सबैलाई फाइदा हुने हो, यहाँका जनताहरूको चाहिँ नि विकास हुने कामहरू हुने हो भने त्यसमा हामीले पनि सपोर्ट गर्दा हुन्छ जस्तो लाग्छ। अब ठुल्ठुला नेताहरूले अब राम्रै देखेरै ल्याउने भन्नुभयो होला, अब त्यसमा त अब खासै मैले पनि थाहा नपाएको कुरा होइन। अब राम्रो हुन्छ भने ल्याउँदा ठिक होला जस्तो लाग्यो।
अब यहाँ तपाईँ हामीले के बुझ्नु पर्यो भने एमालेको मेयर भइदिएको भए यो आकाशमा त उत्तरमा यहाँ कति पो झक्र के के गरिसक्थ्यो यिनीहरूले। अब यहाँ हामीले अब हाम्रो मेयर छ, यो त तोयाले बनाएको भन्ने, अब तोयाको इतिहासमा जाने भयो, तोयाको पालामा यो चाहिँ आयल निगम आउनु भयो भनेर त्यसमा चाहिँ अब यो जुन यहाँको सभासद अब तार लामाहरूको दिमाग त्यहाँतिर गएछन्।
आयो भन्ने भयो,
तार लामाको नेतृत्व, तार लामाहरू त तपाईँको नेतृत्वमा ल्यायो भने उसले भोलि नै वास गरिदिन्छ। के को यो आयल निगम आउँदा के असर त? काठमाडौँमा त्यो त्यत्रो घना बस्तीमा काठमाडौँ जस्तोमा त आयल निगम छ, सिंह छन्,
सिनामङ्गलमा
एयरपोर्ट त्यही छ।
एयरपोर्ट त्यहीँ छ। अनि आयल निगमबाट चाहिँ के त्यो छ? तपाईँहरूले जुन आयल निगमको यसो ट्याङ्कर बनाउँछ नि, यो पनि थाहा छ छैन, त्यो यस्तो ढोङ बनाउँछ नि बगाडी जस्तो, त्यो बगाडी त्यो तेल होइन, त्यो त पानी हो, पेट्रोल त तल हुन्छ।
भकारी जस्तो पानी
अनि भोलि त्यसभित्र पार्किङ बन्छ, त्यो हरेक चिजमा चाहिँ हामीले यसो बाहिर बाहिर त्यो त्यहाँतिर त्यहाँ त भोलि चाहिँ पार्क बनाउँछ त्यहाँ।
पोखरी भन्छ, पोखरी भन्छ,
अब यहाँ त्यो के बाहिर मैले पनि त्यहाँ पहिला त बुझ्नु पऱ्यो भने मैले तोयसँग बुझ्नु गएँ, जान्थेँ कि के भनेपछि यस्तो यस्तो हुन्छ भने जब त्यो आयल निगमको वरिपरि फेरि अझ बाटो हुन्छ अरे जुन
बाटो हुन्छ बाहिर,
आरसिसी सहित
आरसिसीको, अनि त्यो आरसिसी भोलि प्लास्टिक त्यो आरसिसी तोडेर कहाँ जाला र? अनि हाम्रो यहाँ कतिपय घनत्व छ र काठमाडौँ जस्तो ठाउँमा सिनेमाल जस्तो यस्तो यस्तोमा ठाउँ छ भने यसमा तपाईँ हामी दुमत, तपाईँ हामी नै ओहो यो के हुन्छ के हुन्छ कन्फ्युज नहुनु। यो आउँदाखेरि हाम्रो यहाँ स्थानीयलाई फाइदै हुन्छ। भोलि तपाईँ हाम्रो केही नभएको के अरे कोही झाडु लगाउनुमा काम पाउला, कोही ड्राइभरमा काम आउला, कोही खलासीमा काम आउला। यहाँ चिनी मिल खोल्दाखेरि प्रदूषण त भयो नि त, प्रदूषण चाहिँ हामी नाक छोडेर एकछिन त्यहाँ पुग्यो सिद्धियो। त्यहाँ त दोस्रो बस्तीको जुन हाम्रो त्यो काम गर्ने इच्छुक भएकोलाई त मजाले काम पाइरहेछ त।
काम पार्छ पार्छ
तपाईँ हामी उही नेता हुन्छ ठुलो नेता हुन्छ, हामी काममा खट्दैन, हामीलाई पनि काम हालिदिन्छ माग्यो भने ल हामीलाई पनि यो काम दियो, हामीलाई सुहाउने काम दियो भने चिनी मिलले बगाइदिइहाल्छ।
दिन्छ
हुन्छ।
दिन्छ
भनेपछि यसमा हामीले चाहिँ जो जुन छ नि जस्तै अहिले जस्तै एमाले सबैको विरोध, पार्टीको विरोध, काङ्ग्रेसको मात्रै चाहिँ त्यो ल्याउनु खोजेको छ भने त्यो होइन। जीवन दाईको पुरै जीवन दाईले ल्याउनै पर्छन्, माओवादीकै हो त्यो केन्द्रीय अध्यक्ष लम्साल, लोकेन्द्र लम्साल, उसले नै ल्याउनु पर्छ थटा, सिर्फ ऊ मात्रै बोलिरहेछ।
केन्द्रीय सदस्य
एमालेको मान्छेहरूले पनि एमालेको अधिकांश मान्छेहरूले ल्याउनु पर्छ भने ऊ मात्रै विरोध छ। त्यसमा हामी जस्तो मान्छेले, तपाईँ हामी जस्तो हामी त एउटा नेता भने चिनेको मान्छे नि, त्यसमा के छ, त्यसले चाहिँ रोक्नु खोजेको कारण के हो त्यो बुझ्नु पऱ्यो। अनि अहिले उसँग अब यहाँ त्यो रहेछ अब अलिकति यहाँ के भने यो अघि बिन्दैले भने याम प्रसादले नेतृत्व गरेर, फल्नाले नेतृत्व गरेर, यिनीहरूले नेतृत्व गरेर ल्यायो, ल्याएपछि म ब्याक हुन्छु भने हट यो त हुन्न भने मैले विरोध गरेँ जस्तो हो कि यो, त्यो होइन। कस्तोमा हाइसा पुस्ता भोलि यो जनसमुदायले यहाँबाट सबै गरेर अब यहाँ चाहिँ के छ भने हाम्रो मेयरलाई बरु घचघचाउने। अब तपाईँको इज्जतको सवाल छ है, कार्यपालिकाको मिटिङ राखेर पास गरेर लैजाऊ त भन्नु पऱ्यो। कार्यपालिका यहाँ स्थानीय तहको स्थानीयको सरकारको त पावर छ नि त, हाम्रै मुख हेरेर हामीले त्यो होइन कि उसको कार्यपालिका विधान अनुसार लेखेर पठाएपछि माथि गएपछि त के न के हुन्छ नि त।
सरकार
अब त्यत्तिकैमा अब एकजनाले हुन्न भनेर थुक्क बस्यो भने काङ्ग्रेस त यहाँ त यो काङ्ग्रेस त केही पनि होइन। अस्ति मलाई त्यहाँ दुई चारजनाले यस्तो यस्तो के हो, यस्तो यस्तो हुन्छ भने त्यही प्रसङ्ग आयो।
जोगेन्द्र भाइ यहीँ बैठकमा छु।
त्यसमा पनि सबैजनाले अरे पेट्रोल पम्प आउँदाखेरि के हुन्छ, अब उसकै कार्यकर्ता पेट्रोल पम्प ल्याउँदाखेरि के हुन्छ, उसलाई के टाउको दुखेछ, भन्ने कुरो आइरहेछ भने तपाईँ हामी कन्फ्युज नहौँ। हामीले पुरा एकदम पुरै जसले यसो विरोध जस्तो गरेर आउँछन् भनेपछि जस्तै हाम्रो हमलजीले अनर्थ नलिनु होला, उहाँले चाहिँ के बुझेर अलिकति त्यसमा फुचिङ फुचिङ त्यो जस्तो, किनभने त्यो होइन। अहिले त यही छ कुरो चोकचोकमा, यही चोकचोकमा छन्। अब अस्ति ल भनौँ न, अब मानव भाइले त्यो हालिरहेछ, अब मानव भाइले हालेछ, उसले अनाथानको गाली गरे त्यो त्यसमा हामीले कमेन्ट कहिले लेख्दैन।
अब मेरो व्यक्तिगत, मेरो आफ्नो नितान्त व्यक्तिगत उसमा चाहिँ पुनर्वासको हकमा यो अब यो विकासको, यो पनि एउटा विकासको खुड्किलै भनौँ होला, पछि बन्दै जाला, त्यो आफ्नो ठाउँमा छ। र म जहाँसम्म अब स्वागत योग्य नै छ मेरो हिसाबले, मेरो व्यक्तिगत हिसाबमा। र अर्को कुरा अब हाम्रो पुनर्वासवासीलाई एउटा स्वास्थ्यको सबै कुरोको ख्याल राखेर स्थानीयहरूलाई चाहिँ यसो रोजगारीको पनि व्यवस्था हुन्छ भने चाहिँ त्यो हामी पुनर्वासवासीको लागि खुसीको कुरा हो। र यसमा चाहिँ मेरो व्यक्तिगत धारणा एकदम ठिक छ, आउनुपर्छ।
आयल निगम आउँदै गएमा कसलाई छ घाटा? घाटा हुन्छ र हुन्न नि। तर आयल निगम ल्याउँदै क्रममा नगरपालिका प्रमुख उपप्रमुख के भूमिका खेल्ने भन्ने हो। ल आयल निगमलाई तपाईँ दिनुहोस् जमिन, हामी योग्य छौँ ल दिने, त त्यो बाबत नगरपालिका के दिनुहुन्छ तपाईँहरूलाई भन्ने क्वेसन गर्ने कि नगर्ने? पुरो उसलाई आवास कम्पनीलाई गर्ने कि नगर्ने? हामीसँग रङ्गशालाको जमिन छैन, बस पार्क छैन, ल तपाईँ आयल निगमलाई बेच्दै गर्दा हामीलाई दिने कि नदिने भन्ने क्वेसन गर्ने कि नगर्ने?
समय यही हो,
समय यो हो नि त। आखिरी आयल निगम र आवास कम्पनी बस्यालाई के भन्नु पर्यो नि मेयर साहबले र उपमेयरले? ल तपाईँहरूको माग ठिक छ, हामी जे भनी मान्छौँ, तर हामीलाई के त रङ्गशाला बनाउने जमिन कति बिघा दिने, बस पार्क बनाउने कति दिने, पार्क बनाउनु कति दिने भन्ने डिमान्ड राख्न सक्ने कि नसक्ने?
स्थानीय सरकारले पहल गर्नु पर्यो नि,
गर्ने कि नगर्ने? आयल निगमलाई सबभन्दा पहिला के चाहिन्छ भन्दाखेरि ठुलो मात्रामा विद्युतको आवश्यकता पर्छ आयल निगमलाई, एउटा कुरा हो। अनि त्यो गर्दाखेरि उसले विद्युतलाई नि पहल गर्छ। रोड चाहियो, रोड चाहियो नि त उसलाई बलियो। जस्तो हामी 2 महिना त अझै पनि उमा छौँ नि, बाटो बिन हुन्छौँ नि बर्खामा, उसलाई 2 महिना नि बाटो चाहियो त। अनि के उसले बाटोको पहल नगर्ला आयल निगमले?
एक दिन चाहियो उसलाई त, एक दिन
चाहिएन। बाटो अगाडि बत्ती चाहिएन उसलाई अँध्यारोमा हिँड्नलाई, चाहियो कि चाहिएन भने त ती कुरा पहिला यथावत कुरा त्यो प्रष्ट पारिदिनु पऱ्यो कि यो आउँदा हामीलाई यो बेनिफिट छ, यो आउँदा हामी रङ्गशाला बनाउने जमिन मागौँ, बस पार्कको लागि मागौँ, यसरी जाँदा के होला भन्ने कुरा राख्दा आज यो विरोधै आउँथेन।
पुरा झिलिमिली चाहियो नि,
आयल निगमले आफूलाई चाहिने पूर्वाधार विकास गर्दाखेरि यहाँको समग्र विकासमा पनि प्रभाव पर्ने हो। आयल निगमले आफूलाई चाहिने जुन उसले चाहिँ बनाउँछ पूर्वाधारहरू, भौतिक संरचना बनाउँछ, त्यो बनाइसके पछाडि हाम्रो यहाँको पनि विकास हुने हो। सँगसँगै एउटा कुरो के गर्नुपर्ने भयो भने, साथीहरूले कुरा उठान गरिसक्नु भएको छ, आयल निगमले के के काम गर्छ त? उसले हाम्रो पुनर्वासको क्षेत्रको निम्ति जस्तो शिक्षाको, स्वास्थ्यको, क्लबको, बाटोको, विद्युतको, यी सारा कुराहरू उसलाई चाहिने आवश्यक पूर्वाधारभन्दा बाहेक उसले म यसै यसरी सहयोग गर्छु नि त, मैले सहयोग गरिआएको हो भनेर भन्दै गर्दा हाम्रो समय यी कुराहरू तपाईँ उहाँहरू के के काम गर्नुहुन्छ त्यो पनि माग्न सक्छौँ, तपाईँ आयल निगम हुँदा राख्नुहोस्, तर यी कुराहरू चाहिँ हामीलाई चाहिँ आवश्यक पर्छ, तपाईँहरू सहयोग गर्नुपर्छ है भनेर भन्न सक्ने अवस्था रहन्छ। हामीले त्यो कुरो भन्नुपर्ने हुन्छ जस्तो लाग्छ। जस्तो अम्लेखगञ्जको कुरा आयो, अम्लेखगञ्जमा 1900 घर परिवारले प्रत्यक्ष फाइदा लुटेछन्, फाइदा पाएको रहेछ 1900 घर परिवार। त्यो चाहिँ नि अम्लेखगञ्ज यो क्षेत्रको 1900 घर परिवारले त्यसको चाहिँ नि प्रत्यक्ष फाइदा लिएको छ। रोजगार पनि त्यहीँ छ, बस पनि त्यहीँ छ, सारै कुराहरू त्यहीँभित्र छ त उसको है। त्यहाँको मान्छेहरूको आर्थिक उन्नति भयो, विकास भयो होइन। अब कृषि उपज पनि पुरा बिक्री हुने भयो। तपाईँ त्यहाँ एउटा होटल चल्ला अथवा चाहिँ होस्टेल चल्ला, कृषि उपजहरू बिक्री होला, दिनमा लाखौँ चाहिँ टनहरू चाहिँ पेट्रोलको गाडीहरू आउने जाने होला होइन। अब त्यो बाटोको पूर्वाधार विकास भइसकेपछि त सुदूरपश्चिम हाम्रो यहाँको उत्पादित वस्तुहरू त सबै चाहिँ सुदूरपश्चिमतिर जान सक्ने हुन्छ नि त, त्यो सहजीकरण हुन्छ नि त। त्यस कारण त्यो कुराहरू दुविधा रहँदै रहेन। हामीले आयल निगम यहाँ राख्दा उपयुक्त हुन्छ भनेर हामीले लेखेर पठाउनु पर्ने हुन्छ। र एउटा कुरा सोध्नुपर्ने कुरा हुन्छ, पुनर्वास कम्पनीसित हामीले सोध्न मिल्छ भने हामीले सोध्ने हो।
यो हाम्रो आयल निगमको चाहिँ डिपो हाम्रो पुनर्वासमा राख्ने उसमा चाहिँ तपाईँको धारणा के छ भन्दाखेरि नेपाल सरकारको भावी योजनाका रूपमा प्रत्येक प्रदेशमा 3 महिनाका लागि खपत हुने इन्धन सञ्चय गर्ने योजना आफैमा प्रशंसनीय छ।
त्यसका लागि नेपाल आयल निगमले पर्याप्त ठाउँ खोज्नुपर्ने उसको पनि कर्तव्य हो। त्यसै क्रममा हाम्रो पुनर्वासमा रहेको राष्ट्रिय आवास कम्पनीको जमिनका लागि पहिलो छलफल पक्कै पनि आयल निगम र राष्ट्रिय आवास कम्पनीको भएको हुनुपर्छ र त्यसै छलफलमा राष्ट्रिय आवास कम्पनीले आफ्नो अधिकारमा भएको जमिन बेच्न मन्जुर पनि भयो होला। तर यत्रो वर्षसम्म पुनर्वासीहरूको संरक्षणमा रहेको जमिन र एउटा ठुलो परियोजना आउँदै गर्दा सम्बन्धित निकायमा सहकार्य गर्ने अनुमति लिनुपर्ने भएकाले नगरपालिका हुँदै प्रदेश सङ्घीय माननीयहरूसम्म पनि यो छलफलको विषय बन्यो। अब सम्बन्धित ठाउँमा यो कुरा पुगिसकेपछि जनताको राय बुझ्नुपर्छ र आफूले पनि यो सम्बन्धी एकलौटी निर्णय लिन उचित नभएका कारण सार्वजनिक रूपमा यो मुद्दालाई जनता सामु ल्याउनु यसलाई स्थानीय सरकारको सकारात्मक पक्षका रूपमा लिनुपर्छ। तर चित्त नबुझेको कुरा सत्तामा रहेका व्यक्ति तथा पार्टीलाई डिपोको पक्षमा बनाई आफू विपक्षी जस्तो देखाई जनताको आँखामा भ्रम छर्ने र आफू हिरो बनी रोटी सेक्ने काम चाहिँ गलत हुँदैछ। यसलाई राजनीतिको एजेन्डा बनाउनु गलत हो। पहिलो कुरा नगर तथा यस क्षेत्रका जनप्रतिनिधिहरू सबैले ल्याउनै पर्छ भनेका पनि छैनन्, तर नेतालाई नाना थरी गाली आरोप लगाउनु गलत कुरा हो। मेरो विचारमा जनताको बिचमा अझ बृहत छलफल हुनुपर्छ ताकि आवेशमा लिएका फैसलाले यस क्षेत्रका जनताले पाउने लाभ चाहिँ गुमाउन नपरोस्।